हामी 34सम्म हामी हेर्छौँ है। त्यसपछि अनि म तपाईँहरूको बिचमा तपाईँलाई म यो प्रभु भोजमा लानेछु। त्यसपछि है त 11 अध्यायको तपाईँ 23देखि म तपाईँलाई एक दुईवटा मात्रै वचनमा तपाईँलाई म जोड दिन्छु। यो 11 अध्यायको 23देखि तपाईँले 34सम्म हेर्नुहोस् है। यहाँ भनिरहेको छ, किनकि प्रभुबाट मैले जे पाएँ नि सो तिमीहरूलाई सुम्पी पनि दिएँ। अर्थात् जुन रात उहाँ पक्राउ पर्नुभयो नि, त्यो रात प्रभु येशूले रोटी लिनुभयो अनि धन्यवाद दिनुभएपछि उहाँले त्यो भाँच्नुभयो र भन्नुभयो, यो तिमीहरूका निम्ति मेरो शरीर हो, यो मेरो सम्झनाको निम्ति गर। त्यसै गरी खाएपछि उहाँले कचौरा लिएर यसो भन्नुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ करार हो, जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा यो अक्सर गर। किनभने जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यस कचौराबाट पिउँछौ, उहाँ नआउन्जेल तिमीहरू प्रभुको मृत्युको घोषणा गर्दछौ। यसकारण जसले अयोग्य रीतिले प्रभुको रोटी खान्छ कि प्रभुको कचौराबाट पिउँछ नि, त्यो मानिस प्रभुको शरीर र रगतलाई अपवित्र तुल्याएकोमा दोषी ठहरिनेछ। हरेक मानिसले आफूलाई जाँचोस् अनि मात्र त्यसले रोटी खाओस् र कचौराबाट पियोस्। किनकि प्रभुको शरीरलाई नचिनिकन जसले खान्छ र पिउँछ त्यसले त्यो खाएको र पिएको कारणले आफूमाथि दण्ड ल्याउँछ। यसै कारण तिमीहरूमध्ये धेरैजना चाहिँ दुर्बल र रोगी छौ अनि कतिजना चाहिँ मरिसकेका छन्। तर हामी साँच्चै आफैले आफैलाई जाँचेका छौँ भने हामी न्यायमा पर्ने छैनौँ। तर जब प्रभुले हाम्रो न्याय गर्नुहुन्छ नि, तब हामीलाई ताडना पनि दिनुहुन्छ, ताकि संसारसँग हामी दोषी नठहरियौँ। यसकारण मेरा भाइ हो, खानालाई एकसाथ भेला हुँदा एकले दोस्रोलाई पर्ख। यदि कोही भोको छ भने त्यसले घरैमा खाओस्, नत्र त एकसाथ भेला हुँदा तिमीहरू दण्डको भागी हुनेछौ। अरू कुराको विषयमा म आउँदा निर्देशन दिनेछु। परमेश्वरले वचनमा आशिष दिउन्। म तपाईँहरूलाई यो सधैँ हामीले दुई पदलाई बढी दोहोऱ्याउने गरेका छौँ, यो 26 पद र म तपाईँलाई 28 पद मात्रै है। किनभने जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यस कचौराबाट पिउँछौ नि, उहाँ नआउन्जेल तिमीहरू प्रभुको मृत्युको घोषणा गर्छौ। हामी जहिले जहिले यो रोटी खान्छौँ नि, हामी येशू नआउन्जेल हामी येशूको मृत्युको घोषणा गर्छौँ, होइन? उहाँ घोषणा गर्नुपर्छ है। अनि एउटा कुरा त यो प्रभु भोज होइन, प्रत्येक महिनाको प्रभु भोज गर्ने एउटा यो कारण चाहिँ पर्खिने बाटो पनि हो, याद गर्नुहोस् है। येशू आउनुहुन्छ भन्ने हामी उहाँको घोषणा गर्ने विषयमा होइन, त्यसपछि उहाँलाई हामीले यो जुन घोषणा गर्ने विषयमा हामीले घरिघरि हामी घोषणा गर्छौँ। र अर्को कुरा छ नि, अनि अब म अर्को म दोहोऱ्याउने तपाईँ अर्को कुरा तपाईँ यो 28 छ नि, 28 पद चाहिँ तपाईँहरूले प्रभु भोज खानलाई तपाईँहरू कतिजनाले होइन यो जुन यो विवेकले छ नि दोस्याउँछ भने तपाईँ मैले प्रभु भोज खानु हुँदैन। घरमा पुरा फाइट गरेर आउनु भएको छ, प्रभु नखानुहोस् प्रभु भोज होइन। अनि कोही छिमेकीसँग बेसरी तपाईँले होइन झगडा गरेर आउनु भएको छ, त्यस्तो हृदयले के प्रभु भोज खान्छ, नखानुहोस् प्रभु भोज होइन। तपाईँले कसैलाई होइन यसरी सराप्नु होइन भएको छ भने होइन, नचाहिँदो टेन्सन प्रभु भोज नखानुहोस्। तर तपाईँले चाहिँ नि स्वीकारको हृदय लिएर आउनुभयो भने प्रभु भोज खानुपर्छ, खानुहोस्। अनि तपाईँको कहिलेकाहीँ तपाईँ भित्रपट्टिको गल्ती कुरा हामी जान्दैनौँ। मैले तपाईँलाई घरिघरि भनिरहेको छु कि हामीले दुईजना व्यक्तिलाई ढाँट्न सक्दैनौँ, सबैलाई ढाँट्न सक्छौँ, दुरुस्त बन्न सक्छौँ हामी है। मैले हिजो के गरिरहेको छु, मेरो मनमा के छ तपाईँलाई के थाहा र फेरि होइन, कुन योजना छ मेरो तपाईँलाई के थाहा र। तर म दुईजना व्यक्तिलाई म ढाँट्न सक्दिनँ। एउटा तपाईँ र म, तपाईँले तपाईँलाई कहिल्यै ढाँट्न सक्नुहुन्न। मैले आफैलाई म जिन्दगीमा कसरी ढाँट्न सक्दिनँ, म आफूलाई आफूलाई कहिल्यै ढाँट्न सक्दिनँ। अनि अर्को कुरा, तपाईँ र मलाई बनाउने परमेश्वरले, तपाईँ जहाँ जानुहोस् उहाँदेखि लुक्न सक्नुहुन्न तपाईँ। अनि एउटा कुरा सत्य हो, याद गर्नुहोस्, तपाईँ कपडाभित्र नाङ्गो हुनुहुन्छ, कहिले नबिर्सने तपाईँले होइन। हामी कपडाभित्र सबै नाङ्गा छौँ, हामी कपडा ढाकेर मात्रै होइन, याद गर्नुहोस्, यो सत्य कुरा हो नि। त्यस कारणले परमेश्वरको अगाडि तपाईँहरूमा जहाँ गए पनि लुक्ने ठाउँ छैन, ढुक्क हुनुहोस्। अनि तपाईँले आफ्नो विवेकमा जुन खालको दोष छ भने तपाईँले क्षमा माग्नुहोस्। तपाईँ घुँडा टेकेर प्रभु मलाई यो दोषबाट मलाई क्षमा दिनुहोस् भनेर क्षमा गर्नुभयो भने, तपाईँले स्वीकार गर्नुभयो भने तपाईँले बिना हिचकिचाहट यो भोज खान मिल्छ, खानुहोस्। गल्ती कसबाट हुँदैन है, हामी मान्छे हौँ, गल्ती हुन्छ। यति मात्रै कुरा हो कि तपाईँहरूले गल्ती योजना बनाएर गल्ती गर्न बेस हुँदैन, याद गर्नु। त्यो पनि प्रभु जान्नुहुन्छ फेरि, होइन? क्षमा माग्यो भने त भइगयो नि, किन नि अब एकचोटि गल्ती गर्दा के हुने हो र, क्षमा माग्छु नि त। त्यो योजना बनाएर गल्ती नगर्नुहोस्, त्यो पनि परमेश्वर जान्नुहुन्छ फेरि। अनि तपाईँहरू कतिवटा अन्जानमा भएको गल्तीलाई जब हामीले स्वीकार्छौँ भने परमेश्वर तपाईँ मलाई क्षमा दिनुहोस्, तपाईँ यो भोजमा तपाईँ सहभागी हुन सक्नुहुन्छ। यति हो है। यति भन्दै तपाईँहरूको बिचमा अब हामी प्रभुमा जान्छौँ र तपाईँहरूले प्रार्थना गर्दै गर्दा हामी हात साथ धोएर ठिक्क बस्छौँ। तपाईँहरू प्रार्थना गर्नु, त्यसपछि हामी प्रभु भोज खान गर्छौँ। त्यसपछि तपाईँहरू जतिजनाले होइन आज प्रभु भोज खानलाई कतिवटा बाधा छ भने तपाईँले आफैले आफैलाई स्वीकार गर्नुहोस्, त्यसपछि तपाईँ स्वीकारमा आफ्नो जीवन दिनुहोस् है। त्यसपछि परमप्रभु परमेश्वरले हामीलाई आउनुहोस्, हामी धन्यवाद दिउँ।